लोकसेवा आयोगको विषयमा कुरा गर्छौँ। विशेष गरी लोकसेवा आयोग के हो, यसमा प्रवेश गर्न धेरै विद्यार्थी साथीहरूको सपना हुन्छ, तर सबैले पुरा पनि गर्न सक्नुहुन्न। के कसरी चाहिँ अब पढाइको दौरानमा पनि स्मार्ट वे भन्ने गरिन्छ, लेखनसिप प्रभावकारी हुनु पर्यो, आकर्षक प्रस्तुति हुनु पर्यो, यी सबैको तारतम्यता भयो भने मात्र कम्पिटेटिभ इक्जाममा सफल भइन्छ भन्ने गरिन्छ। अब तपाईँ त एक नम्बरमै नाम निकाल्नुभयो, नेपाल ब्याङ्क लिमिटेडमा फर्स्टमै पहिलो पटक नै निकाल्नुभयो। तपाईँको अनुभव, तपाईँको के के कुरामा चाहिँ ध्यान दियो भने विद्यार्थीले सहजै लोकसेवा पास गर्न सक्छ?
अब यो लोकसेवाको कुरा गर्नुभयो, लोकसेवा अलिक ब्रडर क्षेत्र छ। जस्तो नेपालको संविधानले पनि 50% भन्दा बढी सेयर भएका सार्वजनिक संस्थानहरू लोकसेवाले कम्पिटेटिभ एक्जाम लिन्छ, लिखित परीक्षा लोकसेवाले सञ्चालन गर्छ भन्ने छ।
हजुर।
हामीले पहिला पहिला लोकसेवा भन्ने बित्तिकै निजामती सेवाको मात्रै कुरा बुझ्थ्यौँ, जसमा खरिदार, नासु, अफिसर, शाखा अधिकृतको कुरा बुझ्थ्यौँ। अहिले लोकसेवाले आफ्ना परीक्षाहरूलाई विस्तारित गरेको छ, लोकसेवाको क्षेत्र विस्तारित छ र पब्लिक सर्भिसमा विशेष गरेर चाहिँ सरकारी सेवामा आफ्नो भविष्य बनाउन चाहनेहरूले लोकसेवाको एउटा लिखित परीक्षाको बाधा अवरोधलाई पन्छाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
अब लोकसेवाको परीक्षा विगत जहिलेदेखि स्थापना भयो तहिलेदेखि नै निष्पक्ष छ। यो एउटा योग्यता क्रममा आधारित छ, मेरिटोक्रेसीमा यसले बिलिभ गर्छ र यसले एक्जिस्टिङहरूमध्ये सुपेरियर ब्रेनहरूलाई अथवा सुपेरियर ब्रेन भन्दा पनि सुपेरियर राइटिङहरूलाई यसले सधैँ नै रिवार्ड गर्ने गरेको छ।
हजुर।
सो यो कम्पिटेटिभ एक्जाममा कस्तो छ भने अरूभन्दा 0.1 नम्बर मात्रै पनि सुपेरियर हुनका लागि यो दौड हो।
हजुर। हजुर।
यसलाई हामी let's take यसलाई वार पनि भन्न सक्छौँ। यो त्यस्तो खालको वार हो जसमा हजारौँले सहभागी हुन्छन् र केही मान्छेहरू छनौट हुन्छन्।
हजुर। छनौट हुन्छन्।
छनौटको लागि सबै योग्य पनि छन्, सबैको सम्भावना उति नै पनि छ र त्यो छनौट हुनका लागि चाहिँ केही त्यसमा खास राइटिङमा केही कुराहरू चाहिँ खोज्छ लोकसेवाको राइटिङले।
हजुर। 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 एकदम
त्यही भएर प्रतिस्पर्धी एक्जामहरूमा वास्तवमा आफूलाई अब्बल हुनका लागि पहिला त आफ्नो अटुट सकारात्मक सोच राख्नै पर्छ।
परिश्रम, सकारात्मक सोच।
म पास हुन्छु भन्ने बिलिभ गर्न सकेन भने, मैले मलाई विश्वास गर्न सकिनँ भने अरूले विश्वास गर्न सक्दैन।
हजुर।
हेर्नुहोस्, अझ लोकसेवाले त विश्वास गर्न सक्दैन।
हजुर।
त्यही भएर आफूले आफूलाई विश्वास गर्नु पर्यो। नसक्ने भन्ने होइन, यहाँ जस्तो पनि अब क्याटेगोरीका मान्छेहरू पास भएका छन्, तर त्यसमा मात्र कस्तो चाहिन्छ भने 3-4 महिनाको, 4-5 महिनाको निरन्तरको र कन्सन्ट्रेसनका साथ एउटा हार्डवर्क चाहिँ चाहिन्छ।
हजुर। हजुर। हजुर।
मैले विभिन्न प्रकारको भने त्यो विभिन्न प्रकारमा विभिन्न प्रकारै पर्छ कि वास्तवमै यो कस्तो खालको छ भने यस्तो खालको मान्छेले पास गर्छ भन्ने नै छैन। कोही एसएलसी 3 चोटि फेल भएको पनि लोकसेवा एक्जाम निरन्तर पास गरेको छ, कोही युनिभर्सिटिजको गोल्ड मेडलिस्ट पनि लोकसेवा फेल गरेको छ, कोही क्लासको अब्बल मान्छे लोकसेवामा आएर फेल हुन्छ, कोही युनिभर्सिटिजको तेस्रो श्रेणीको विद्यार्थी पास भएर तेस्रो श्रेणीमा पास भएको छ लोकसेवामा, राम्रो श्रेणीमा नाम निकाल्छ।
पास भएको छ। हजुर। हजुर।
तर यही मान्छेले यसरी नै पढ्दा नाम निस्किन्छ होइन कि लोकसेवा पढ्दाखेरि, लोकसेवाको परीक्षा पढ्दाखेरि उसले 3-4 महिना कसरी समय दिएको छ, त्यसमा उसको लगनशीलता कस्तो छ, विषयवस्तुको बुझाइ कति गहिराइसम्म पुगेर उसले कुरो बुझ्यो र प्रश्नकर्ताको मनसाय बुझेर आन्सर लेख्न सक्ने क्षमता छ कि छैन, र समय व्यवस्थापन निर्धारित 3 घन्टामा उसले सज्जित बनाएर चाहिँ आन्सर लेख्न सक्छ कि सक्दैन, एउटा डेकोरेटिभ वेमा जान्छ कि जाँदैन, यी सबै कुराहरूले म्याटर गर्छ कि।
हजुर। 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 छ कि छैन? ओके सर, समय व्यवस्थापनको कुरा गर्दै गर्दाखेरि समय व्यवस्थापन पनि प्रमुख चुनौतीको विषय बनेको छ कम्पिटेटिभ इक्जाममा। धेरै साथीहरूको प्रश्न पनि हुन्छ, समय व्यवस्थापन नै गर्न सकिएन, अथवा एउटालाई 10 मार्क्सको क्वेसन हुन्छ, एउटालाई बढी लेख्ने, अर्कोलाई कम लेख्ने, एभरेजमा सबैको एन्सर दिन नसक्ने समस्या प्रमुख बनेको छ। कसरी समाधान गर्ने यो समस्यालाई?
यो लोकसेवाको जाँच 3 घन्टा भनेर बुझ्नु नै गलत हो।
हजुर।
त्यो 10 नम्बरको क्वेसनको 15 मिनटमा आन्सर लेख्नुपर्छ भन्ने बुझाइ भयो भने हरेक आन्सर 15 मिनटमा लेख्न सक्यो भने समय व्यवस्थापन हुन्छ, एउटा वे।
हजुर। हजुर।
दोस्रो के छ भने हाम्रो युनिभर्सिटिजहरूमा चाहिँ हामी अप्सनमा पनि क्वेसन पाउँछौँ, यो छोडेर यो गर्न पनि पाउँछौँ।
हजुर।
अर्को कुरा एउटामा धेरै लेखेर त्यहाँबाट नम्बर तानेर पनि पास हुन्छु भन्ने पनि एउटा हुन्छ। तर हाम्रो कम्पिटेटिभ एक्जाममा हरेक क्वेसनमा इक्वल्ली तपाईँले समय दिन सक्नु भएन भने, इक्वल्ली राइटिङ गर्न सक्नु भएन भने काहीँ न काहीँ 0.1 नम्बरले पछाडि परिन्छ।
हजुर। पछाडि परिन्छ।
सो 3 घन्टाको जाँच होइन कि यो 15 मिनटको जाँच हो, 15 मिनटमा एउटा क्वेसन सक्ने जाँच हो कि 10 नम्बरको लागि।
हजुर। 10 नम्बर।
त्यसरी बुझेर हरेक क्वेसनमा तपाईँले समय बचाउँदै जानुभयो र हरेक क्वेसनमा तपाईँको समय म्यानेज हुँदै गयो भने यो समय व्यवस्थापन यो टोटलमा चाहिँ समय व्यवस्थापन हुन्छ। अब तपाईँले भनिहाल्नुभयो समय व्यवस्थापन गाह्रो छ भनेर, फेल हुनेहरूमध्ये 50% चाहिँ यो टाइम म्यानेज गर्न नसकेर फेल हुने हो।
हजुर। हजुर।
50 आधाभन्दा बढी चाहिँ निर्धारित समयमा लेख्न नसकेर फेल हुने हो। त्यसमा हाम्रो बानी के हुन्छ भने आएको क्वेसनमा अलिक ज्यादा बहकिने बानी हुन्छ, अनि अलिक बहकिँदाखेरि समय धेर जान्छ, त्यसले मार्क्स चाहिँ ल्याउन सक्दैन, तर हामीले समय चाहिँ लुज गरेका हुन्छौँ।
बहकिने। हजुर।
सो यसलाई चाहिँ रिसोर्सेस हो हाम्रो टाइम, त्यसलाई चाहिँ रेभिन्यू भनेको नम्बर हो, त्यो जेनेरेट गर्नलाई मात्रै युज गर्नुपर्छ।
भनेपछि 3 घन्टा नबुझेर 15 मिनट हो एउटा क्वेसनको लागि भनेर बुझेपछि 15 मिनटमा सक्ने व्यवस्थापन हुँदै जान्छ।
10 नम्बरको क्वेसनलाई 15 मिनटमा सक्ने त्यो भयो भने समय आफै व्यवस्थापन हुन्छ।
ओके, यी त भए समय व्यवस्थापनका कुरा। अब समय व्यवस्थापनले मात्रै पुग्दैन, फेरि मेन बडी, त्यसपछि मेन बडी, विषयवस्तुमा प्रवेश, सँगै निष्कर्षका कुराहरू पनि आउँछन्। अब फर्स्टमै जाउँ न, मेन फर्स्टमा परिचय लेख्दाखेरि जस्तै व्यवस्थापन भन्ने क्वेसन भयो, व्यवस्थापनको परिचय लेख्दाखेरि कति लेख्ने अथवा व्यवस्थापनको परिचय दिनुहोस् भनेर नसोधे पनि व्यवस्थापनको परिचय लेख्नुपर्छ भन्ने गरिन्छ। यो विषयमा पनि अलिकति जाउँ न।
क्वेसनले के खोजिरहेछ भन्ने कुरा चाहिँ इम्प्लाइड हुन्छ कि, जस्तो क्वेसनले काहीँ विशेषता खोजिरहेको हुन्छ, काहीँ उद्देश्य खोजिरहेको हुन्छ।
हजुर
उद्देश्य खोज्दा डेफिनेसनमा जानु जरुरी छैन, तर पनि एउटा सोबर राइटिङका लागि एक लाइन तपाईँले इन्ट्रोडक्सन गरेर विशेषता लेख्नुभयो भने त्यो ठिक हुन्छ।
हजुर, ठिक हुन्छ।
जस्तो काहीँ हामी स्पिच दिन जान्छौँ, मेरो नाम नभनिकन मैले स्पिच सुरु गरेँ भने अलिकति ठाडो सुनिन्छ नि, होइन?
हजुर
तर मैले मेरो नाम भन्दा चाहिँ मलाई स्पिच 15 मिनटको छ, 10 मिनट मैले मेरो परिचय दिएँ भने त्यो पनि त राम्रो मानिँदैन।
हजुर
त्यो भए एक लाइनमा मैले आफ्नो परिचय दिएर स्पिच सुरु गर्छु। जाँचमा पनि त्यही हो, जे सोधेको छ त्यसमा अधिकांश समय दिनुपर्छ, जे सोधेको छैन त्यसमा त्यो राइटिङको सुसज्जाको लागि मात्रै, सोबर राइटिङका लागि, एउटा मर्यादित राइटिङका लागि अलिकति इन्ट्रोडक्सन खुलाउनु ठिकै हो।
हजुर
तपाईँले अघि भनेको कुरामा हरेकमा इन्ट्रोडक्सन जरुरी छैन, तर एक लाइन लेखेर अगाडि जानु पर्यो।
हजुर, त्यो गर्दा बेस्ट हुने भयो।
कन्क्लुजनको त्यो बेस्ट हुने भयो। कन्क्लुजन चाहिँ ऱ्यापअप हो, त्यो हरेक क्वेसनमा कन्क्लुजन जरुरी हुन्छ।
हजुर,
जस्तो हामी यहाँ संवाद गर्छौँ पनि, इभन म त 2 मार्क्समा पनि कन्क्लुजन देख्छु होइन।
5 मार्क्सको क्वेसनमा पनि 10 मार्क्सको क्वेसनमा पनि कन्क्लुजन।
कन्क्लुजन भनेको कस्तो भने it's not a beyond the part of the question, यो क्वेसनभन्दा बाहिरको आन्सर होइन।
हजुर
तर त्यो जुन क्वेसन सोध्नेले एक लाइनमा क्वेसन सोधेको छ, हामीले त्यसको 2 पेज आन्सर लेखेका छौँ, त्यसले पनि त कुरो बुझ्नु पऱ्यो नि 2-3 लाइनमा यसले के भन्न खोजेको हो भनेर।
हजुर हजुर,
त्यो 2-3 लाइनमा यो भन्न खोजेको है मैले भनेर भन्नु चाहिँ कन्क्लुजन हो।
त्यो समरी, समग्रमा समरी।
समग्र आन्सरको समरी त्यसलाई हामी
निष्कर्ष लेख्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
अझै अब निष्कर्ष कस्तो भने धानको बोरामा हामी धान हाल्छौँ, त्यो बोरा बाँध्छौँ नि, त्यो निष्कर्ष हो।
हजुर हजुर हजुर, पोखिन्छ पोखिन्छ।
त्यो बाँधिएन भने चाहिँ पोखिन्छ, हेर्नुहोस् होइन, हेर्दा त्यो कहीँ ट्रान्सपोर्टेसन गर्न पनि गाह्रो हुन्छ।
हजुर
निष्कर्षमा के कुरा खुलाउने भन्दा क्वेसनले जे भनेको छ त्यसको सिधा आन्सर चाहिँ निष्कर्ष हो। जस्तो व्यवस्थापनको विशेषताहरूको चर्चा गर्दै भनेर चाहिँ भनेको छ भने त्यो व्यवस्थापनको विशेषतालाई एक लाइनमा भन्न सक्नु चाहिँ कन्क्लुजन हो।
हजुर, कन्क्लुजन।
कन्क्लुजन आन्सरभन्दा बाहिरको पार्ट होइन, तर त्यो आन्सर त लामो भयो नि त 2 पेज होइन, त्यो लामो 2 पेजमा के बुझ्ने त पेपर चेक गर्ने मान्छेले कन्क्लुजन पढ्ने त्यो कुरो बुझ्छ उसले।
हजुर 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 हजुर, ओके ओके सर, यी भयो कन्क्लुजनका कुरा। र हजुर ब्याङ्किङ क्षेत्रबाट सरकारी क्षेत्रमा प्रवेश गर्नुभयो, ब्याङ्किङ क्षेत्रबाट, र पछि निजामती सेवामा प्रवेश गर्नुभयो। तपाईँ ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्दा नेपाल ब्याङ्क लिमिटेडमा पहिलो पटक 1 नम्बरमै नाम निकाल्न सफल व्यक्तित्व हुनुहुन्छ। कसरी पढ्नुहुन्थ्यो हजुरले तपाईँको तयारीको दौरानमा?
खास मलाई यसो मैले सम्झना भएसम्म मेरो 2060 सालको एसएलसी हो।
हजुर
एसएलसी पछाडि नै म किताबसँग अलि ज्यादा आत्मीयता भयो।
हजुर
त्यो आत्मीयताको कारण पनि के जस्तो लाग्छ मलाई भने मलाई अरूले जितेको त्यति मन पर्दैन।
हजुर हजुर, पहिल्यैदेखि कहिल्यै सेकेन्ड हुनु भएन तपाईँ जिन्दगीमा?
मलाई पहिलादेखि नै त्यस्तो थियो। म स्कुलमा पनि सेकेन्ड भएन अनि मन पर्दैन थियो। त्यसका लागि कति खट्नुपर्छ भन्दा त्यो जति कम्पिटिटर दरा हुँदै गए त्यति म खट्दै जानु पऱ्यो कि।
हजुर हजुर
पहिला कम्पिटिटर कमजोर हुँदाखेरि मैले थोरै हार्डवर्कले पनि सफलता प्राप्त गर्दो रहेछु।
हजुर
जब प्लस टूमा आएपछि कम्पिटिटर बढे, तगडा कम्पिटिटर आए, मैले हार्डवर्क बढाएँ।
हजुर
त्यो हुँदाहुँदै त्यही दौरानमा मलाई किताबप्रतिको लगाव चाहिँ त्यसरी बढेर गएछ, म अहिले सम्झिन्छु।
हजुर हजुर
अनि मैले प्लस टू पछाडि यो अब मेरो वृत्तिको चाहिँ पहिला म शिक्षक थिएँ, टिचिङ गर्थेँ।
हजुर हजुर हजुर
त्यस पछाडि मैले केही समय प्राइभेट ब्याङ्कमा पनि जब गरेको छु, नेभिल ब्याङ्कमा।
हजुर हजुर
त्यस पछाडि म नेपाल ब्याङ्कमा गएको हो।
हजुर हजुर
नेपाल ब्याङ्कमा चाहिँ कस्तो भने एमबिएको म लास्ट सेमेस्टरतिर थिएँ। तयारीको दौरानमा मैले एमबिए पनि एकदम राम्ररी मैले 4x4 grade ल्याइरहेको थिएँ त्यतिखेर।
हजुर हजुर
100% रिजल्ट ल्याउनुपर्छ, 100% मार्क्स ल्याउनुपर्छ भन्ने म त्यो दौडमा थिएँ एमबिएमा। त्यतिखेर मैले 12-15 घन्टाको पढाइको एक्सपिरियन्स चाहिँ त्यतिखेरैदेखि लिएको हो। म 14-15 घन्टा पढ्थेँ त्यतिखेर।
हजुर,
मलाई 100%भन्दा तल रिजल्ट आउनु हुँदैन भन्ने मेरो त्यो प्रतिबद्धता थियो कि।
पहिलेदेखि। हजुर
मास्टर्समा चाहिँ म आफूले आफूलाई कमिटमेन्ट गरेर आएको। मैले इटहरीबाट बिबिए गरेको, त्यतिन्जेल मलाई 100% चाहिँ आएको थिएन। म एमबिए चाहिँ टप गर्छु, एमबिए चाहिँ म युनिभर्सिटीमा मभन्दा कसैलाई जित्न दिन्न भन्ने मेरो त्यो कमिटमेन्टका साथ म आएको थिएँ।
हजुर, कमिटमेन्ट थियो पहिलेदेखि।